ललितपुरको इमाडोल स्थित बोझे पोखरी वरिपरि पिपलका रुख छन्, चौतारी छ अनि छेउैमा मन्दिर पनि। केही वर्ष अघिसम्म यो चोकमा लिङ्गेपिङ थापिएसँगै दशैंको रौनक सुरु हुन्थ्यो। तर अहिले यो ठाउँमा न लिङ्गेपिङ छ न डोरी हालेर बनाउन ठूलो रुख नै। आफ्नो टोलमा हेर्दा हेर्दै पिङ थाप्ने परम्परा हट्दै गएको देखेपछि बुढापाकाको गुनासो यस्तो छ।
यहाँ त अब हुन्न, यहाँ त परम्परै मेटिन्छ। यो एउटा रुख पनि छैन त्यो दोबाटामा। पहिला खरिएर पुग्थे, पिन हाल्नलाई कति रमाइलो हुन्थ्यो। 5-7 दिन रातको नि 9-10 बजीसम्म पिन खेल्थे, बिहान उज्यालो हुन नपाइकन हुन्थे।
पछिल्लो समय राजधानी र अन्य सहरमा बढ्दै गएको बस्तीका कारण पिङको संख्या घट्दै गएको छ। काँड क्षेत्रमा बढ्दो बस्ती, सडक विस्तार र खाली जग्गामा समेत धमाधम हुने गरेका प्लटिङका कारण पिङले प्राथमिकता पाउन छोडेको छ। दशैंको फुर्सदिलो समय कटाउने अनि साथीभाइ भेटघाट गराउने माध्यम पनि हो पिङ। झन बालबालिका त पिङ भनेपछि हुरुक्कै हुने गर्छन्।
र म रमाइलो लाग्छ मलाई त। अस्ति त हामीहरू दिदीलाई त्यहाँ भेटेर पिङ खेलेको थियो भाइटिकामा।
तर पछिल्लो समय लोप हुँदै गएको पिङ परम्पराले ठूलादेखि सानासम्म नै दशैंको रमाइलोलाई फिक्का बनाइदिएको छ।